यहाँ आज म कक्षा 8 का केटाकेटीहरूलाई तथ्याङ्क शास्त्रको यो बेसिक कुरा मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। अब त्यस बेसिक कुराहरूलाई आधार मानेर यहाँ कक्षा 8 का नानीहरूलाई तथ्याङ्क शास्त्र च्याप्टरको अभ्यासहरू पढाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। अब तथ्याङ्क शास्त्रमा सबभन्दा पहिला सुरुको च्याप्टरमा दिएको छ के को बारेमा भन्दाखेरि यहाँ हाम्रो पाठ्यक्रम कक्षा 8 का दिएको अनुसार मैले यी बुकलाई चाहिँ फोकस गरेर क्वेसनहरू गर्दैछु। अहिले भएको लकडाउन कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दा चाहिँ प्रत्यक्ष क्लास नभएको अवस्थामा चाहिँ यो भिडियोले सहयोग गर्नेछ भन्ने अपेक्षा साथ म यो चाहिँ सल्युसन गर्न गइरहेको छु। अब यहाँ यो पहिलो 19.1 भन्ने च्याप्टरमा तथ्याङ्क शास्त्र च्याप्टर नम्बर जुन पाठ चाहिँ 19मा दिएको रहेछ। अब यो च्याप्टरमा चाहिँ सबभन्दा सुरुमा के दिएको छ के अरे भन्दाखेरि अङ्कगणित मध्यक निकाल्न दिएको छ व्यक्तिगत र खण्डित श्रेणीमा। जुन व्यक्तिगत र खण्डित श्रेणीको मध्यक निकाल्ने तरिका योभन्दा अघिल्लो भिडियोमा मैले सिकाइसकेको छु र पनि म यो अभ्यासबाट एक दुईवटा सल्युसनहरू गरिदिन गइरहेको छु। एक्सर्साइज 19.1 को क्लास 8 को गरिदिन गइरहेको छु। 1 नम्बरको कमा दिएको छ यहाँ 15, 13, 18, 16, 14, 17 र 12। अब यसमा निकाल्न चाहिन्छ अङ्कगणितीय मध्यक पत्ता लगाउनुहोस्। अङ्कगणितीय मध्यक एक्स बार बराबर वाट. अघिल्लो भिडियोमा भनिसकेको छु, कुनै दिएको तथ्याङ्कको मध्यक अथवा बिचको मान होइन, औसत मानलाई हामी के भन्छौँ भन्दाखेरि मध्यक भनेका छौँ। अब मध्यक पत्ता लगाउने सूत्र योभन्दा अघिल्लो भिडियोमा मैले लेखिदिएको छु, एक्स बार बराबर हुन्छ समेसन एक्स बाई एन। किन भन्दाखेरि यो कुन श्रेणी हो अरे व्यक्तिगत श्रेणी हो। व्यक्तिगत श्रेणीमा समेसन एक्स बाई एन हुन्छ। समेसन एक्स भनेको के हो? यो एक्स भनेको यो सबै तथ्याङ्कले एक्स भनिन्छ। यसको समेसन भनेको सबैले जोड्नु भन्न खोजेको 15 प्लस 13 प्लस 18 प्लस 16 प्लस 14 प्लस 17 plus 12 by कति अरे भन्दाखेरि कतिवटा छ एन भनेको कतिवटा छन् 1 2 3 4 5 6 7वटा छ भने 7ले भाग गर्ने। अब सबैलाई जोडौँ त, 5 3 8 8 16, 16 र 6ले 22, 4 16 र 6ले 22 र 4ले 22 4 26, 26 र 7ले 33, 2 35को 5 हात लाग्यो 3 3 1 4 1 5 1 6 1 7 1 8 1 9 1 10, 105लाई डिभाइड बाई 7 गऱ्यो भने कति हुन्छ भने 15 भने यसको एन्सर हुन्छ। त्यस्तै अब म यसको 1 नम्बरको लगभग सबै गर्न सकिन्छ होला। 2 नम्बरको म हेर्न गइरहेको छु। 2 नम्बरको दिएको तल दिएको बारम्बारता तालिकाबाट अङ्कगणित मध्यक एक्स बार पत्ता लगाउनुहोस् पनि भनेको छ। तर यो 1 नम्बरको क भनेको व्यक्तिगत श्रेणी हो भने 2 को भनेको चाहिँ कुन श्रेणी हो भन्दाखेरि खण्डित श्रेणी हो। यो खण्डित श्रेणीको 2 को म क नै गरिदिन गइरहेको छु। यसमा निकाल्न भनेको छ मध्यक, अङ्कगणित मध्यकै निकाल्न भनेको छ एक्स बार बराबर वाट भनेर। अब दिएको तथ्याङ्क के छ भन्दाखेरि तथ्याङ्क हामीसँग दिएको छ क नम्बरमा प्राप्ताङ्क दिएको छ, अनि यतापट्टि के त भन्दाखेरि विद्यार्थी सङ्ख्या दिएको छ। प्राप्ताङ्क 9 2 चोटि 10 कतिपटक 2 जस्तै अरू त्यसपछि विद्यार्थी सङ्ख्या यहाँ चाहिँ 12 7 पटक अनि 14 9 पटक, त्यस्तै 16 8 पटक दिएको छ भने त्यस्तै 18 कति पटक दिएको छ 4 पटक यो दिएको छ। अब यसलाई तथ्याङ्कमा प्रस्तुत गरौँ। यसलाई भर्टिकल रूपमा दिएको छ। यो क्वेसन चाहिँ दिएको छ, इक्जाममा लेख्नु पर्दा क्वेसन लेख्नु पर्दैन, बुकमा क्वेसन पेपरमा दिएकै हुन्छ, सल्युसन मात्रै गर्नुपर्ने हुन्छ। सल्युसन कसरी गर्नु भन्दाखेरि यहाँ प्राप्ताङ्क जुन दिएका छ त्यो प्राप्ताङ्कलाई हामीले एक्सले जनाउने, यसरी लेख्ने र भर्टिकल टेबल बनाउने। अनि विद्यार्थी सङ्ख्यालाई हामी एफले जनाउँछौँ, जसलाई बारम्बारता पनि भनेको छ।
अब यसमा 9 कति पटक 2 पटक, 10 कति पटक 2 पटक, 12 कति पटक 7 पटक, 14 कति पटक 9 पटक, 16 कति पटक 8 पटक र 18 कति पटक छ 4 पटक गरेर जम्मा यसरी चाहिँ तथ्याङ्क दिएको छ। अब हामीले निकाल्नु पर्ने चाहिँ के अरे मध्यक। मध्यकलाई समेसन एक्सले जनाउँछौँ। यो कुन श्रेणी हो भन्दाखेरि खण्डित श्रेणी हो। खण्डित श्रेणी के हुन्छ? समेसन एफएक्स बाई एन हुन्छ। अब एफ यहाँ छ, एक्स यहाँ छ, यसको मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर यहाँ मल्टिप्लाई गरेर एफएक्स निकालिन्छ। अब एफएक्स निकाल्नु मल्टिप्लाई गर्नु त 9 2 जा 18, 10 2 जा 20, 12 7 84। अब त्यसपछि 14 9ले गुणन गरौँ त, 9 चौक 36को 6, हात लाग्यो 3, 9 र 3ले 12। अनि त्यसपछि अब 16 8, अब या 8 6 8 6 48को 8 हात लाग्यो 4, 8 र 4 12, 128, अथवा 18 चौक 72। यसै गरेर चाहिँ के गर्नुपर्छ, यो चाहिँ मल्टिप्लाई गर्नुपर्छ। अब यसको समेसन भनेको चाहिँ यहाँ समेसन भनेको यो एफएक्समा भएको सबैलाई जोड्नु पऱ्यो। जोड्नु पऱ्यो भने जोडौँ कति हुन्छ, 2 र 8ले 10 छ, 16 4 20, 8 28को 8 हात लाग्यो 2 7, 28को 8 हात लाग्यो 2 र 7ले 9, 2 11, 2 13, 13 8ले 21, 21 2 23, 1 24को 4 हात लाग्यो 2, 2 1 3 1 4 भनेको 448 भयो। यो चाहिँ समेसन एफएक्स समान 448 भयो। र त्यसपछि चाहिँ के त भन्दाखेरि यहाँ समेसन एन एफ भनेको के त एन भनेर भनेको छौँ। 8 4 12 भयो, 12 9 21, 21 र 7ले 30, 2 32, 2 34ले। अब यहाँ कति भयो? 34 भयो। 34ले यसलाई डिभाइड गरेर कति हुन्छ, कतिचोटि जान्छ 34ले गर्दा, 34 10 44, 108 3 1 हैन, 3 8 3 13 चोटि जान्छ अनि यसको एन्सर भयो। यसरी चाहिँ के त भन्दाखेरि 2को क सल्युसन र 2को क जस्तै 2को ख ग घ सब उस्तै छ, कुनै कुनै ठुलो भए पनि आत्तिनु हुँदैन। यसरी चाहिँ एफ र एफएक्स निकालेर जोडेर अनि सबै डिभाइड गरेर गर्न सकिन्छ। त्यसरी चाहिँ अब कक्षा 8मा 19.1मा मैले दुईवटा सल्युसन गरिदिएको छु। यसमा अझै कुनै प्रब्लम भयो भने कमेन्ट बक्समा गएर कति नम्बरको र कुन अभ्यासको भन्ने प्रब्लम छ त्यो चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यसको सल्युसन म अर्को भिडियोमा बनाएर तपाईँहरूलाई दिन्छु, कक्षा 8का विद्यार्थीहरूलाई स्पेसल्ली यहाँ। अब त्यस्तै यहाँ कक्षा 8कै विद्यार्थीहरूको लागि एक्सर्साइज 19.2 को बारेमा हामी छलफल गर्दैछौँ। 19.2मा चाहिँ के रहेछ भन्दाखेरि मध्यिका छ। यसमा चाहिँ मध्यिका दिएको छ। अघि हामी कुरा गऱ्यौँ योभन्दा अघिल्लो भिडियो मध्यिकालाई मिडियन भनिन्छ नि, त्यही भएर इङ्ग्लिसमा यसलाई एमडीले पनि जनाइन्छ। मध्यिका पत्ता लगाउने तरिका पनि अस्ति नै अघि नै भनिसकेको छु। यसमा पनि अब व्यक्तिगत र खण्डित श्रेणी दिएको छ र पनि म यसको सल्युसन गरिदिन गइरहेको छु। 19.2 को अब म एकै लिइरहेको छु। एक्सर्साइज 1को क नै लिउँ न। 1को कमा छ डाटा 27, 29, 18, 25, 32, 21 र 26 दिएको छ। अब यसबाट हामीले निकाल्नुपर्ने के त भन्दाखेरि मध्यिका अथवा सल्युसन लेख्नु पर्यो। अब तपाईँसँग यहाँ दिएको क्वेसन इक्जामिनेसन लेख्नु पर्यो भने यसको क्वेसन सार्नु पर्दैन, सिधै चाहिँ सल्युसन लेखेर नम्बर दिएर सल्युसन लेखेर गर्न सकिन्छ। अब मध्यिका निकाल्न मैले अघि नै भनेको छु, यसलाई चाहिँ बढ्दो या घट्दो क्रममा लेख्नुपर्छ। अब यसलाई चाहिँ बढ्दो क्रममा लेखौँ त दिएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा यसलाई लेखौँ त सबभन्दा सानो कुन छ? अब 18 छ, 18 लेखौँ। अब त्यसपछि त्योभन्दा अलिक ठुलो चाहिँ कुन छ? हेरौँ त यहाँ 21 छ, 21 लेखौँ। त्योभन्दा ठुलो अब कुन छ? 25 छ होइन, 25 लेखौँ। अब त्योभन्दा ठुलो कति छ? 26, 26 लेखौँ। अब त्यसपछि के लेखौँ त? 26 लेखौँ। 26 पछि के लेखौँ? 27 लेखौँ। यहाँ 27 पनि छ, भइसक्यो। अब त्यसपछि के छ? 29 छ, 29 लेखौँ। त्यसपछि 32। यसरी चाहिँ के त भन्दाखेरि हामी बढ्दो क्रममा लेख्ने हो। यसरी बढ्दो क्रममा लेख्ने बेला मिस्टेक पनि हुनसक्छ। त्यसलाई चाहिँ के गर्ने भन्दा काउन्टिङ गर्ने, 1 2 3 4 5 6 7 वटा छ भने यहाँ कतिवटा छ त्यो हेरौँ, 1 2 3 4 5 6 7। र बढ्दो क्रममा लेख्दा यस्तो गोलो गोलो बनाएर लेख्दा चाहिँ मिस्टेक हुने सम्भावना कम हुन्छ। अब मध्यिका पत्ता लगाउने कसरी? यो त कुन श्रेणी हो त? मध्यिका पत्ता लगाउनलाई यो चाहिँ व्यक्तिगत श्रेणी हो। व्यक्तिगतमा मध्यिका पत्ता लगाउने तरिका के हो त? अघि नै भने n plus 1/2 औँ पद भने हामीले सूत्र अघि नै पढेको हो, प्लस 1/2। एन भने के भन्दाखेरि कतिवटा छ भने जनाइन्छ। कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ। 7 बाई 7 प्लस 1 बाई 2 औँ पद, औँ पद 7 प्लस 1 भने कति? 8 बाई 2 औँ पद, औँ पद भन्न खोजेको 4 औँ पद। 4 औँ पद भनेको यहाँ हेर्ने हो, 1 2 3 4 पद कति हो? पदको मान कति हो भन्दाखेरि 26 यसको एन्सर हो। अब त्यस्तै यो एउटा भयो, अर्कोमा अर्को खालको पनि गरिदिन गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 छ। लु जस्तै मानौँ कि 1 को ख भयो, यो 1 को घमा यहाँ दिएको छ 112 केजी, 104 केजी, 108 केजी, त्यस्तै 109 केजी, त्यस्तै 111 केजी, 109 केजी, 114 केजी, 14 केजी, त्यस्तै यहाँ 112 केजी, त्यस्तै 110 केजी र 113 केजी दिएको छ। कतिवटा? 1 2 3 4 5 6 7 8 9 10वटा। यहाँ भयो 1 2 3 4 5 6 7 8 9 10वटा आएको छ। अब यसको हामीले के निकाल्नु पर्ने छ? मध्यिका। मध्यिकालाई हामीले के जनाउँछौँ? एमडीले वाट, होइन? यसको सल्युसन गर्नुपर्दा है। यसलाई हामी के भनेको छौँ अघि नै? यसलाई बढ्दो वा घट्दो क्रममा लेख, दिएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा, लेख्नु बढ्दो क्रममा सबभन्दा सानो कति छ त? हेरौँ, सबभन्दा सानो कति छ? 104। लु 104 केजी लेखिदिउँ। त्यसपछि 104 पछाडि के छ? हेरौँ, 4 पछाडि 108 छ होला, 108 केजी। त्यसपछि 109 केजी, 109 केजी। त्यसपछि कति छ? 109 पछाडि 109 त दुईवटा छ त, अनि दुईवटा लेख्नु पर्यो। यसलाई गोलो लाउनु भएन, यसलाई गोलो लाउनुपर्छ। 109 कति रे? दुईवटा। अनि त्यसपछि कति छ? 110, 110 केजी, 110 केजी एउटा मात्रै छ है, 110 केजी। अनि त्यसपछि 112, 111 छ, 111 केजी कतिवटा? एउटा मात्रै छ। अनि 112 केजी, 112 केजी कतिवटा छ? 112 केजी, 112 केजी दुईवटा छ। त्यस्तै 112 केजी भयो, 113 एउटा, 113 केजी एउटा, अनि 114 केजी एउटा गरेर यसरी छ। अथवा कुनै दोहोरिएको पनि हुनसक्छ, त्यो दोहोरिएकोलाई मिस्टेक गर्नु हुँदैन, दुईचोटि लगातार रूपमा लेखिदिनुपर्छ। अब मध्यिका निकाल्ने तरिका, मध्यिका चाहिँ कसरी निकालिन्छ? यसको सूत्र के हुन्छ? n plus 1/2 प्रयोग गर्ने गरेका छौँ औँ पद। अब यसमा चाहिँ एन भनेको कतिवटा? अघि भने हामी 10वटा काउन्ट गर्दा 1 2 3 4 5 6 7 8 9 10, त 10 प्लस 1 बाई 2 हेरौँ। क नम्बरमा चाहिँ सिधै 8 बाई 2 भनेको 4 8 थियो, तर यहाँ अब पोइन्टमा आउँदैछ। के गर्ने यस्तोमा? 11 बाई 2 औँ पद आउँछ, औँ पद आउँछ, अर्थात् यो कति भयो? 5.5औँ पद भयो। 5.5औँ पद भनेको के हो त? अब कुन हेर्ने त? जस्तै पाँचौँ पनि होइन, छैठौँ पनि होइन भने कुन हो त भन्दा बिचको हो। त यो पाँचौँ भने हेरौँ त, 1 2 3 4 पाँचौँ यो भयो, छैठौँ पनि यो हो, पाँचौँ पनि होइन, छैठौँ पनि होइन, कुन हो त भन्दाखेरि पाँचौँ र छैठौँलाई जोड्ने र दुईले भाग गर्ने, बिचको आउँछ। यो 110 केजी प्लस कति अरे 111 केजी बाई कति अरे 2, 100 कति भयो त 21 केजी बाई 2 भन्न खोजेको कति भयो यसको एन्सर 60.5 केजी यसको एन्सर आउँछ। भन्न खोजेको यदि यो के भन्दाखेरि पोइन्टमा आयो भने के गर्ने भन्दाखेरि पाँचौँ पनि लिने छैटौँ पनि लिने अनि त्यसलाई दुईले भाग गर्दा के हुन्छ ठ्याक्कै त्यसको बिचको आउँछ। अनि यसरी चाहिँ यसको एन्सर निकाल्न सकिन्छ। अब यसकै आधारमा अरू पनि यसमा भएको ग 1 नम्बर प्रब्लम छ, गको छ, खको चाहिँ गर्नु होला। त्यस्तै अब व्यक्तिगत श्रेणीको गर्यो, अब खण्डित श्रेणीको गरौँ त। खण्डित श्रेणी अब 2 नम्बरमा 2 को क नै गरौँ। यो खण्डित श्रेणीमा क्वेसन दिएको छ, यसको सिधै म सल्युसन लेख्न गइरहेको छु। क्वेसन तपाईँहरूसँग छँदैछ, पेज नम्बर 152 पेज हालिदिउँ न, पेज नम्बर 152 दिएको छ। 2 को क नै गर्दैछु। यहाँ प्राप्ताङ्क दिएको छ जसलाई एक्स बारले जनाइन्छ, अनि यहाँ विद्यार्थी सङ्ख्या जसलाई हामी एफले जनाउँछौँ। यहाँ चाहिँ खण्डित श्रेणीमा 25 दुईचोटि, 30 3, 35 छचोटि, 40 10चोटि, 45 12चोटि, 50 13चोटि, 55 3चोटि र 60 कति अरे 4चोटि दिएको छ। अब यसलाई मध्यिका पत्ता लगाउनु पर्नेछ है। त मध्यिका पत्ता लगाउनलाई थाहा छ, मध्यिकाको व्यक्तिगत र खण्डित श्रेणीको लागि मध्यिका के हुन्छ सूत्र n plus 1 by 2 औँ पद हुन्छ। एनको भ्यालु कति भन्दाखेरि यो सबै एफलाई जोड्यो भने के हुन्छ कि एन हुन्छ। जोडौँ त 4 3 7 र 3 10 2 12 6 18 2 20 3 23 3 2 1 3 1 4 1 5 भयो। कतिवटा भयो? 53 भयो। 53 प्लस 1 बाई 2 औँ पद भन्न खोजेको 54 औँ पद 54 भने 54 बाई 2 भनेको कति भयो? 27 औँ पद। औँ पद यो 27 छ भने यसमा कुनमा हेर्ने भन्दाखेरि यतातिर हेर्ने, यहाँ हामीले सञ्चित बारम्बारतामा हेर्छौँ। सञ्चित बारम्बारता जसलाई सी डट एफले जनाउँछ त्यसमा हेर्छौँ। अब सञ्चित बारम्बारता कसरी निकाल्ने भन्ने कुरा थाहा छ। बारम्बारतालाई क्रमशः जोड्दै जाने हो। जस्तै 2 छ भने 2 2 प्लस 3ले जोड्दा कति हुन्छ 5, 5 प्लस 6 जोड्दा कति हुन्छ 11, 11 प्लस 10 जोड्दा कति हुन्छ 21, 21 प्लस 12 जोड्दा 33, 33 प्लस 13 जोड्दा 46, 46 प्लस 3 जोड्दा 40 प्लस 3 भनेको 49, 49मा पनि 3 जोड्दा 49मा कति अरे 4 जोड्दा कति हुन्छ भन्दाखेरि 53। यो र यो मिल्नुपर्छ, ठिकै छ। अब 27औँ पद भने मैले अलरेडी अघि नै भनेको छु, यो 0 देखि 2 सम्म यसमा पर्छ, 2 देखि माथि 5 सम्म यसमा पर्छ, अथवा 3 4 5 यसमा पर्छ, 6 देखि माथि यसमा पर्छ, अनि 11 देखि माथि यसमा पर्छ। भनेको 11 देखि माथि भनेको 11 12 13 14 15 16 17 18 19 20 21 सम्म। अब यहाँ पर्छ कति भन्दाखेरि 22 23 24 25 26 27 28 29 30 31 32 33सम्म यसमै पर्छ। यो 27 केमा पर्ने भयो भन्दाखेरि 33मा पर्ने भयो। 33को श्रेणी कति हो भन्दाखेरि 45। यही हो यसको प्राप्ताङ्क। औँ पद पर्ने प्राप्ताङ्क कति हो भन्दाखेरि 45 एन्सर हो। यसरी चाहिँ के भन्दाखेरि खण्डित श्रेणीको निकाल्ने। अब अभ्यास गर्नु होला र नआएको चाहिँ के त भन्दाखेरि यसमा चाहिँ हालिदिनु होला कमेन्टमा, म सोल्युसन गरेर पठाइदिनेछु। अब नेक्स्ट कक्षा 8 का विद्यार्थीहरूलाई रित पनि सोधेको छ, त्यही भएर रितको बारेमा जानकारी दिन छु। रित कक्षा 8 र 9लाई काम लाग्ने रितको बारेमा मध्यको मध्यिका योभन्दा अघिल्लो भिडियोमै सिकाइसकेको छु। अब रितको बारेमा, रित भनेको सबभन्दा बढी पटक दोहोरिएको मानलाई मान भनेको चाहिँ के हो त? रित हो। मानलाई रित भन्छ। अब कक्षा 9 मा पनि दिएको छ रितको बारेमा र कक्षा 8 मा पनि दिएको छ रित भनेर। जस्तै कक्षा 9 मा कति अभ्यास भन्दाखेरि 18.3 मा, 18.3 मा र कक्षा कति अरे भन्दाखेरि 8 मा कति भन्दाखेरि 19.3 मा रित पत्ता लगाउन दिएको छ। अब कक्षा 8 को लागि कक्षा 8 को अभ्यास गरिदिन गइरहेको छु। 1 को क नै लिउँ त। 1 को कमा दिएको छ 2 3 3 2 4 5 6 3 3 5 5 4 3 2 दिएको छ। अब यसबाट भनेको छ सल्युसन गर्न रित पत्ता लगाउन। त रित पत्ता लगाउनलाई हामीले के भनेको छ भन्दाखेरि यो चाहिँ सबभन्दा बढी पटक दोहोरिएको मान। अब 2 कति पटक दोहोरिएको छ? 2 कति पटक दोहोरिएको छ भन्दाखेरि 1 2 3 पटक, 3 पटक। अनि त्यसपछि 3 कति पटक? 1 2 2 3 4 5 पटक, त 5 पटक। त्यस्तै अब चाहिँ 4 कति पटक त? 1, 4 कति पटक? 2, 2 पटक, 2 पटक। त्यस्तै अब 5 1 2 3 पटक, 5 कति पटक? 3 पटक दोहोरिएको छ। अब 6 कति पटक दोहोरिएको छ? 1 पटक, 6 1 पटक। त्यही भएर रित भनेको के भनेको छ भन्दाखेरि सबभन्दा बढी पटक दोहोरिएको मान भन्न खोजेको कति हो भने 5, 5 को भ्यालु कति हो भन्दाखेरि 3। त यो रित भनेको सबभन्दा बढी 5 पटक दोहोरिएको मान कति हो? 3 हुन्छ। अब त्यस्तै अर्को कक्षा 9 मा पनि यहाँ चाहिँ रित दिएको छ, यही आधारमा चाहिँ हामीले गर्ने हो। अब यो व्यक्तिगत श्रेणीको लागि भयो, खण्डित श्रेणीको लागि रित कसरी पत्ता लगाउने? खण्डित श्रेणी कक्षा 9 मा पनि दिएको छ, खण्डित श्रेणीको रित पत्ता लगाउन कक्षा 8 मा पनि दिएको छ। खण्डित श्रेणीको रित पत्ता लगाउन। ल यहाँ 5 नम्बरमा सोधेको छ, अभ्यास 18.3 को 5 नम्बरमा कक्षा 9 मा, र यहाँ चाहिँ कति भन्दाखेरि 2 नम्बरमा सोधेको छ। कक्षा 8 मा भनेको यहाँ चाहिँ 2 नम्बरमा सोधेको छ। अभ्यास एक्सर्साइज कति अरे भन्दाखेरि 19.3 मा, 19.3 कक्षा 8 को 19.3 मा सोधेको छ। रित पत्ता लगाउनु भनेको एक क नम्बरमा दिएको छ। प्राप्ताङ्क म सल्युसन मात्रै गरिदिन गइरहेको छु, सल्युसन मात्रै गर्नु, क्वेसन तपाईँहरूसँग छँदैछ। यो कति हो भन्दाखेरि 2 को क हो। यहाँ चाहिँ प्राप्ताङ्क कति, प्राप्ताङ्कलाई एक्सले अनि बारम्बारतालाई के त भन्दाखेरि या बारम्बारतालाई केले एफले जनाइन्छन्। बारम्बारतामा यहाँ छ विद्यार्थी सङ्ख्या, यसलाई एफले जनाइदियो। अब प्राप्ताङ्कमा चाहिँ 5 दुईचोटि, 10 छचोटि, 15 सातचोटि, 20 नौचोटि, 25 11चोटि, 30 पाँचचोटि, 35 15चोटि, 40 कति अरे दुईचोटि, 45 तिनचोटि यहाँ चाहिँ दिएको छ। र कतिचोटि कति बढी दोहोरिएको छ त्यही भनेको यसको के हो त? रित हो। त रित भनेको के हो भन्दाखेरि सबभन्दा बढी बारम्बारता भएको, बारम्बारता भएको मान, सबभन्दा बढी बारम्बारता भएको, सबभन्दा बढी बारम्बारता भएको कति हो? कति हो यसमा हेरौँ त, 15 भएको 15 हो। त्यसैले यसको भएको विद्यार्थी सङ्ख्या, बारम्बारता भएको विद्यार्थी सङ्ख्या भएको यो के हो? विद्यार्थी सङ्ख्या हो नि त। विद्यार्थी सङ्ख्या 15 हो, त्यसैले यसको प्राप्ताङ्क भनेको 15 प्राप्ताङ्क कति हो? 35 हुन्छ हो, 35 हुन्छ। यसरी चाहिँ व्यक्तिगत र खण्डित श्रेणीको बारम्बारता यसरी निकाल्न सकिन्छ कक्षा 9 र 8 का विद्यार्थीहरूको लागि। अब।